कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा नेताहरूबीच चर्काचर्की, विनोद चौधरीलाई दिनेश कोइरालाको जवाब, पार्टीलाई चन्दा दिँदैमा जे पनि गर्न मिल्दैन। 15औं महाधिवेशन 82 मक्सिरभित्रै सम्पन्न गर्न अर्जुन नरसिंह केसीको माग। सुदूरपश्चिमका वनमन्त्री रामेश्वर चौधरी बर्खास्त, रेशम चौधरी भन्छन् संघ सरकारबाट पनि बाहिरिन्छौँ। कांग्रेस केन्द्रीय समिति र आम चुनावमा 40 वर्ष मुनिका 20% अनिवार्य गर्न नेत्री उर्मिला थापाको प्रस्ताव। रामकुमारी झाँक्रीलाई पार्टीबाटै निकाल्ने माधव नेपालको तयारी, विरुद्धमा बोल्न लगाएर आफू निकट नेता। गृहमन्त्रीको राजीनामाबाट ब्याक नहुने रूपन्देही उपनिर्वाचनमा योग्य उम्मेद्वार छनौट गर्ने रासोपा बैठकको निर्णय। बागमती सरकार र दलहरूबीच बजेटको त्रुटि सच्याउने लिखित सहमति, अनाधिकृत रूपमा समावेश आयोजनाहरूमाथि छानबिन गरिने। पत्रकार दिलभूषण पाठकलाई 25,000 धरोटीमा छान्न अदालतको आदेश। उड्ने हेलिकप्टर चीनबाट गुडाएर कसले ल्याउँदैछ नेपाल, त्यसबारे पुरै जानकारी आजको समाचारमा। गायिका एलिना चौहानलाई सामाजिक सञ्जालमा अशिष्ट कमेन्ट गर्ने एकजना पक्राउ। एलिनालाई साथ दिँदै महेश बस्नेतले भने प्रहरीको यस्ता कारवाहीहरूलाई समर्थन गर्नुपर्छ। अड्कियो विद्यालय शिक्षा विधेयक, अस्थायी शिक्षकको स्थायी प्रक्रिया र बढुवाको गाँठो अझै फुकेन। पोखराको पुम्दीकोटमा केबल कार बन्ने, 1 अर्ब 60 करोड लगानी हुने। नेपालका जेलमा 1500 बढी विदेशी कैदी, समुद्रको गहिरो भागबाट खनिज निकाल्ने जापानको योजना। एसिसी अन्डर 16 इस्ट जोन कपमा सिङ्गापुरसँग नेपालको उपाधि भिडन्त हुने। प्रधानमन्त्री रियल म्याड्रिडमा र फुटबल जोटा दुर्घटनामा बिते लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा आज पनि हामी तपाईहरुमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईहरुलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा नेताहरूबीच चर्काचर्की चलेको सम्बन्धी समाचारको प्रसङ्गबाट। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक बिहिबार चौथो दिन पनि जारी थियो। गत सोमबारदेखि सुरु भएको बैठकका लागि नेपाली कांग्रेसले विभिन्न 13वटा एजेन्डाहरू तय गरेको छ। 10 महिनापछि बसेको बैठकमा नेताहरू साङ्गठनिक विषयदेखि विषयलाई लिएर चर्को बहस गरिरहेका छन्। कतिपय नेताहरू व्यक्तिगत विषयहरूमा पनि आक्रोश पोखिरहेका छन् र आरोप लगाइरहेका छन्। बैठकमा एक पक्षले व्यक्तिगत रूपमा आक्रोश पोख्दै गर्दा अर्को पक्ष जवाफमा थप आक्रोशित हुने दृश्यदेखि रोचक देखिएको छ। कांग्रेस बैठकमा भित्र गर्मागर्मी बहस भइरहँदा केही नेताहरू बाहिर रक्तचाप ब्लड प्रेसर जाँच गर्न पनि निस्किरहेका थिए। नेपाली कांग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले पार्टीलाई चन्दा दिएकै भरमा आफूलाई नेता मान्नुपर्छ भन्ने दुस्साहस कसैले गर्न नहुने बताएका छन्। कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा धारणा राख्ने क्रममा उनले डलर अरबपति विनोद चौधरीतर्फ लक्षित गर्दै यस्तो अभिव्यक्ति दिएका हुन्। अर्का खाले मानिस हुन्छन् जो पार्टीलाई चन्दा दिएकोमा गर्व गर्छन्। राजनीतिक दललाई चन्दा दिनु राम्रो हो, चन्दा कति पारदर्शी तरिकाले दिएको छ भन्ने पनि हेक्का राख्नुपर्छ। चौधरीको नाम नलिएरै कोइरालाले भने मैले चन्दा दिएको छु त्यसैले मलाई नेता मान्नुपर्छ भन्ने दुस्साहस कसैले गर्नु हुँदैन। मैले चन्दा दिएको छु त्यसैले मैले जे गरे पनि हुन्छ भन्न पाइँदैन, उनले विनोद चौधरीलाई लक्षित गर्दै भनेका थिए। कांग्रेसका नेता अर्जुन नरसिंह केसीले पार्टीको 15औं महाधिवेशन 2082 मक्सिरभित्रै सम्पन्न गर्नुपर्ने माग गरेका छन्। कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा धारणा राख्ने क्रममा उनले महाधिवेशनको निश्चित तिथि जारी बैठकबाट तोकिनुपर्ने समेत जोड दिए। 82 मक्सिरभित्रै महाधिवेशन सम्पन्न होस्, केन्द्रीय सदस्य केसीले भने त्यसको निश्चित तिथि यही बैठकबाट तोकिनु अनिवार्य भएको छ। सभापति शेरबहादुर देउवाले महाधिवेशन समयमै हुने सार्वजनिक अभिव्यक्ति दिने गरेको स्मरण गर्दै उनले समयमै भनिएको समय कहिले हो भन्दै प्रश्न समेत गरेका थिए। नागरिक उन्मुक्ति पार्टीबाट सुदूरपश्चिमको उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रहेका रामेश्वर चौधरीलाई मुख्यमन्त्री कमलबहादुर शाहीले बर्खास्त गरेका छन्। नागरिक उन्मुक्ति पार्टीबाट 4 जेठमा मन्त्रीमा नियुक्त भएका चौधरीलाई मुख्यमन्त्री शाहीले बर्खास्त गरेका हुन्। मुख्यमन्त्री शाह मन्त्री चौधरीको कार्यशैलीप्रति असन्तुष्ट थिए। बजेट निर्माणका क्रममा समेत मन्त्री चौधरीले आफू खुसी गरेको अनुमति गरेका मुख्यमन्त्री शाहले तत्काल राजीनामा दिन निर्देशन दिएका थिए। मन्त्री चौधरी कृषि मन्त्री भएका बेला अनुदानमा पावर टिलर वितरण गर्ने भन्दै किसानबाट रकम असुल्ने समूहसँग जोडिएको विषयलाई लिएर मुख्यमन्त्रीले राजीनामा मागेका थिए। यो प्रकरणमा संलग्न भएको कैलालीकी सुशीला खड्कासहित केही व्यक्तिलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान समेत गरिरहेको छ। नागरिक उन्मुक्ति पार्टीले भने मन्त्रीलाई बर्खास्त गरेपछि केन्द्रीय सरकारबाट समेत आफू बाहिरिने जनाएको छ। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकमा अध्यक्ष माधव नेपाल विरुद्ध विस्फोटक अभिव्यक्ति दिएको भन्दै स्थायी कमिटी सदस्य रामकुमार झाँक्रीलाई निष्कासन गर्नुपर्ने आवाज उठिरहेको छ। सचिवालय बैठकमा बोल्ने अधिकांश नेताले झाँक्रीले बोल्न नहुने कुरा बोलेको भन्दै पार्टीबाट निकाल्नुपर्ने दबाब दिएका छन्। झाँक्री नेकपा यसमा प्रभावशाली नेत्री मानिन्छन्। नेकपा एमाले विभाजन ताका झाँक्रीले नै माधव नेपालको हात तानेर निर्वाचन आयोग लगेर सो पार्टी दर्ता गराउन भूमिका खेलेकी थिइन्। पार्टी निकट युवाको लुम्बिनी प्रदेश स्तरीय कार्यक्रममा झाँक्रीले माधव नेपाल विरुद्ध अख्तियारले दायर गरेको मुद्दाको प्रसङ्ग उठाउँदै सिनो बोकेर हिँड्न नसक्ने समेत भन्दै अर्ली महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्नुपर्ने जोड दिएका थिए। झाँक्रीले बोलेको सो विषयलाई लिएर प्राय सबै नेताले आपत्ति जनाएको उपाध्यक्ष जयन्ती राईले जानकारी दिएकै छन्। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य उर्मिला थपलियाले केन्द्रीय महाधिवेशन प्रतिनिधिलाई प्रदेश कार्य समितिमा निर्वाचन लड्न नपाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। केन्द्रीय कार्यालय सानेपामा जारी बैठकमा उनले केन्द्रीय महाधिवेशन प्रतिनिधिले प्रदेश अधिवेशनमा भाग लिन पाउने तर चुनाव लड्न नपाउने व्यवस्था गर्नुपर्ने बताए। प्रदेश प्रतिनिधिहरू नै प्रदेश कार्य समितिमा आउनुपर्ने उनको धारणा छ। केन्द्रीय सदस्य थपलियाले पार्टीमा युवा प्रतिनिधि बढाउन पनि माग गरिन्। त्यसका लागि पार्टी केन्द्रीय समिति सङ्घ प्रदेश स्थानीय तहको निर्वाचनमा पार्टीबाट उम्मेद्वार छान्दा 40 वर्ष मुनिका 205 युवा अनिवार्य गर्न प्रस्ताव समेत गरेकै छन्। जिल्ला अदालत काठमाडौँले पत्रकार दिलभूषण पाठकसँग 25,000 धरौटीमा छाड्न आदेश दिएको छ। न्यायाधीश खेमराज भट्टको इजलासले पाठकलाई धरौटीमा छाड्न आदेश दिएको हो। साइबर अपराधको मुद्दामा प्रहरीको साइबर ब्युरोले मुद्दा चलाएपछि बिहिबार पाठक अदालतमा उपस्थित भएका थिए। उनको मुद्दामा थुन्चक बहस भएको थियो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले परिवर्तित नाममा साइबर ब्युरो परेको उजुरका आधारमा सोमबार पाठक विरुद्ध मुद्दा दायर गरेको थियो। सरकारी वकिलको तर्फबाट सहायक जिल्ला न्यायाधिवक्ता पुणेन्द्र पाण्डेले दायर गरेको अभियोगमा विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 47 विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गरेको कसरमा 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजायको माग गरिएको थियो। सरकारी वकिलको कार्यालय पाठकलाई फरार सूचीमा समेत राखिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग बनाउनु पर्ने र गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने अडान कायमै राखेको छ। बिहिबार बसेको सचिवालय बैठकले छानबिन समिति र गृहमन्त्रीको राजीनामाबाट पछि ब्याक नहुने बताएको छ। पार्टीको अडान कायमै राखी संसदमा यस विषयमा भइरहेको प्रतिरोध कायम राख्ने राजसभाका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। संसदको राज्य व्यवस्था समितिबाट पारित भएको संघीय निजामती सेवा विधेयकको प्रतिवेदन प्रतिनिधि सभाबाट पास भएर आउँदा कुलिङ अफ पिरियडको व्यवस्थामा भएको बदमासीपूर्ण हेरफेर संविधानले व्यवस्था गरेको संसदको सार्वभौमिकतामाथि प्रहार हो। कानुन बनाउने विधायकी स्वतन्त्र भूमिकामा आँच आउने गरी भएको यस्तो खालको बदमासीपूर्ण छलछामको गतिविधिलाई अनदेखा नगरी यस कार्यमा संलग्नलाई कारवाही गर्न पनि माग गरेको छ। विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा अड्किएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, नेपाल शिक्षक महासङ्घबीच अस्थायी शिक्षकको स्थायी प्रक्रिया र शिक्षक बढुवा प्रणाली जस्ता मुख्य विषयमा सहमति जुटाउन नसक्दा विधेयक पारित हुन नसकेको। शिक्षकहरूले सरकारसँग विगतमा भएका सहमतिलाई विधेयकमा अक्षरंश समेट्नुपर्ने अडान राखिरहेका छन्। मन्त्रालय भने विगतमा गरिएको सहमति अनुसार जान नसक्ने भएकाले मध्यमार्गी बाटोबाट निकास खोज्ने प्रयासमा छ। यही असमझदारीले विधेयकको भविष्य अनिश्चित बनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डोल्पामा अभिलेख नै नरहेको विद्यालयको नाममा भ्रष्टाचार गरेको अभियोगमा 4 जना विरुद्ध मुद्दा दायर गरेको छ। तत्कालीन दुनै गाविस वार्ड नम्बर 2 र 3 मा दुर्गा मावि प्रावि तिप्लाको भवन बनाउने भन्दै आर्थिक अनियमितता गरेको पुष्टि भएकाले उनीहरू विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। उनका अनुसार मुद्दा लाग्नेहरूमा जिल्ला प्राविधिक कार्यालय डोल्पाका तत्कालीन कार्यालय प्रमुख इन्जिनियर रविचन्द्र पन्जियार, लेखापाल मणिराम कुर्मी, फर्जी निर्माण उपभोक्ता समितिका अध्यक्ष नन्दसिंह बुढा र कोषाध्यक्ष सङ्गीता बुढा रहेका छन्। उनीहरूले काल्पनिक विद्यालय खडा गरी भवन निर्माणका नाममा 7,60,000 रुपियाँ अनियमितता गरेको पाइएको अख्तियारले जनाएको छ। बागमती प्रदेश सरकार आगामी आर्थिक वर्ष 2082-83 का लागि ल्याएको बजेटमाथि संसद र दलहरूले उठाएका सवालको कार्यान्वयनमा सहमत भएको छ। बिहिबार दिउँसो प्रदेशसभा बैठक सञ्चालन पूर्व सरकारले प्रदेशसभामा प्रतिनिधित्व गर्ने दलहरूबीच बजेटमा देखिएका त्रुटि सच्याउनेदेखि अनाधिकृत रूपमा बजेटमा समावेश भएका आयोजनाहरूमाथि छानबिन गर्न लिखित सहमति गरेको हो। लिखित सहमतिपछि मात्रै प्रदेशसभा बैठकमा 6 बजे सञ्चालन भएको थियो। बागमतीका मुख्यमन्त्री बहादुर सिंह लामा, सत्ता साझेदार नेकपा एमाले संसदीय दलका नेता जगन्नाथ थपलिया, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता तथा निवर्तमान मुख्यमन्त्री शालिग्राम जङ्गकटेलको सहभागिता रहेको थियो। यतिखेर विद्युतीय सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल भइरहेको छ। सिन्धुपाल्चोकको लार्चा स्थित तातोपानी नार्काबाट चिनिया सडकबाट एउटा हेलिकप्टर टेलरमा लादेर ल्याइएको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। चिनिया अटो कम्पनीहरूले आक्रामक बजार विस्तार गरिरहेको नेपालमा यसअघि उत्तरी नाकाबाट टेलर भरेर विद्युतीय सवारी साधन इभी ल्याउने गरिएको थियो, तर बुधबार दिउँसो टेलरमा ल्याएको हेलिकप्टर नै धेरैको ध्यान तानेको छ। नेपालको माउन्टेन हेलिकप्टर प्राइभेट लिमिटेडले उक्त हेलिकप्टर नेपालतर्फ गुडाएर ल्याएको हो। फ्रान्सेली विमान निर्माता कम्पनी एयरबस निर्मित यो हेलिकप्टर साङ्सी टेक्नोलोजी कम्पनीबाट खरिद गरी नेपाल भित्राउन लागि माउन्टेन हेलिकप्टरका मानव संसाधन विभाग प्रमुख रामचन्द्र भूषालले जानकारी दिएका छन्। गायिका एलिना चौलानलाई सामाजिक सञ्जालमा अशिष्ट कमेन्ट र गाली गलौज गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको साइबर ब्युरोले चितवन घर भई ललितपुरको बाडेगाउँ बस्ने 33 वर्षीय गुन्जन राईलाई पक्राउ गरेको हो। उनलाई काठमाडौँ जिल्ला अदालत लगेर म्याद थप गर्ने तयारी भइरहेको ब्युरोका सूचना अधिकृत प्रहरी उपरीक्षक दीपक राज अवस्थीले जानकारी दिएका छन्। गायिका चौहानले यसअघि साइबर ब्युरो पुगेर सामाजिक सञ्जालमा आफ्नो चरित्र हत्या गर्ने विरुद्ध उजुरी दिइरहेकी थिइन्। त्यसमध्ये एकजना समातिएको अवस्थीले जानकारी दिए। पक्राउ परेका राई कवि पनि हुन्। नेपाल प्रज्ञा प्रतिष्ठानले हालै आयोजना गरेको राष्ट्रिय कविता महोत्सवमा उनी शीर्ष 25 स्थानमा पुगेका थिए। नेकपा एमालेका नेता महेश बस्नेतले गायिका एलिना चौहानले चालेको कदममा समर्थन जनाएका छन्। उनले बिहिबार साँझ सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै गायिका एलिनाले चालेको कदममा समर्थन जनाएका हुन्। पूर्व मन्त्री समेत रहेका बस्नेतले बिहिबार साँझ सामाजिक सञ्जाल फेसबुकमा गायिका चौहानको कदममाथि समर्थन जनाउँदै लेखेका छन्। गायिका एलिना चौहानलाई सामाजिक सञ्जालमा निरन्तर गाली गलौज र आपत्तिजनक टिप्पणी गरेको आरोपमा गुन्जन राईलाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीको साइबर ब्युरोले चितवन स्थायी ठेगाना भई ललितपुरको बाडेगाउँ बसोबास गर्दै आएका 33 वर्षीय राईलाई चौहानको जाहेरीका आधारमा नियन्त्रणमा लिएको हो। नेपालको कानुन विपरीत काम गरेको आरोपमा 1514 जना विदेशीलाई नेपाली कारागारमा राखिएको तथ्याङ्क कारागार व्यवस्थापन विभागले सार्वजनिक गरेको छ। तीमध्ये 856 जना थुनुवा हुन् भने 658 जना अदालतको सजाय तोकिसकेका कैदी रहेका छन्। कारागारमा रहेका विदेशीमा 1511 जना पुरुष छन् भने महिलाको सङ्ख्या 3 मात्र रहेको विभागले जानकारी दिएको छ। थुनुवा र कैदीहरू देशभित्रका विभिन्न कारागारमा राखिएको छ। कारागारमा रहेका मध्ये धेरैजसो लागु औषध कारोबार तथा ओसार पसार जस्ता गम्भीर आपराधिक अभियोगमा जेल जीवन बिताइरहेका छन्। दुई व्यवसायिक घरानाले पोखराको पुम्दीकोटमा केबल कार बनाउने भएका छन्। चितवन कोही ग्रुप र अग्नि ग्रुपको 1 अर्ब 60 करोड 40 लाख रुपियाँ लगानीमा पुम्दीकोट महादेव केबल कार बनाउन लागेको हो। केबल कार पूर्वाधार बनाउन 80% ब्याङ्कको लगानी र बाँकी 20% स्वपुँजी इक्विटी हुने गरी लगानी संरचना बनाइएको छ। केबल कार परियोजनाको पूर्व तयारका लागि अहिले जग्गा प्राप्तिको काम भइरहेको विकासकर्ता कम्पनी पुम्दीकोट महादेव केबल कारले जनाएको छ। केबल कारको लम्बाइ 1.1 किलोमिटर रहेको छ। प्रति किलोमिटर लागत 1 अर्ब 45 करोड रुपियाँ पनि देखिएपछि कम्पनीले जनाएको छ। विकासकर्ता कम्पनी पुम्दीकोटले आगामी वर्ष जुलाई 2026 को मध्यमसम्ममा सम्पन्न गर्ने लक्ष्य राखेको छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानले आउँदो जनवरीदेखि समुद्रको फेदबाट दुर्लभ खनिजहरू निकाल्न प्रयास गर्ने भएको छ। पानीको 5500 मिटर गहिराईबाट तलछट निकाल्ने परीक्षण संसारमा पहिलो रहेको जापानको दावी छ। यो प्रयासले दुर्लभ प्रकृतिका खनिजहरूले आपूर्ति स्थिर हुने विश्वास रहेको जापानी सरकारले जनाएको छ। नयाँ प्रविधिहरूका लागि महत्त्वपूर्ण स्रोतहरूमा चीनको प्रभुत्वमा चिन्ता बढ्दै गएकाले यही हप्ताको सुरुमा जापानले महत्त्वपूर्ण खनिजहरूको स्थिर आपूर्ति सुनिश्चित गर्ने अमेरिका, भारत, अस्ट्रेलियासँग काम गर्ने प्रतिबद्धता जनाएको थियो। अब खेल समाचार। नेपाली युवा क्रिकेट टोलीले मलेसियामा जारी ASC under 16 station cup cricket प्रतियोगिताको उपाधिका लागि फाइनल खेल सिङ्गापुरसँग खेल्ने भएको छ। बिहिबार सेमिफाइनलमा मलेसियालाई 9 विकेटले हराउँदै नेपालले फाइनल पक्का गरेको हो। अर्को सेमिफाइनलबाट हङकङलाई हराउँदै सिङ्गापुर फाइनल पुगेपछि नेपालका लागि उपाधि भिडन्त सिङ्गापुरसँग पक्का भएको हो। दुवै टोलीबीच उपाधिका लागि फाइनल खेल आइतबार हुनेछ। नेपाल प्रतियोगितामा अपराजित रहँदै फाइनलमा पुगेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेनको मेड्रिड स्थित विश्व प्रसिद्ध फुटबल क्लब रियल मेड्रिडको सान्टियागो बर्नाबाउ रङ्गशालाको अवलोकन भ्रमण गरेका छन्। प्रधानमन्त्री ओलीलाई क्लबका अन्तर्राष्ट्रिय निर्देशक पेद्रोनो पार्टिन दे मिगेलले स्वागतसहित अत्याधुनिक रङ्गशालाको भ्रमण गराएका हुन्। उनले आफू रियल मेड्रिडको फ्यान रहेको उल्लेख गर्दै सुविधा सम्पन्न रङ्गशाला देखेर खुसी लागेको प्रतिक्रिया दिए। प्रधानमन्त्री ओलीलाई अन्तर्राष्ट्रिय निर्देशक मिगेलले क्लबको जर्सी उपहार दिएका थिए। निर्देशक मिगेलले क्लबको तालिम र भर्नामा सहभागी हुन नेपाली विद्यार्थीलाई प्रोत्साहन समेत गरेका छन्।